कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ भनेर हामी अझै पनि एक हप्ता चुनावपछि फेरि पनि हामी सडकमा आएका छौँ। अब रासोपाले 2/3 बहुमत ल्याइसकेपछि हामीलाई आशा छ हामीले भनेका मागहरू कार्की नेतृत्व सरकारले कुनै माग पनि पुरा गरेन। यो कुरा नेपाली जनतामा जग जाहेर नै छ। सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 45 दिनबाट हामी निरन्तर सडकमा छौँ। जेनजीका माग पुरा हुनुपर्छ, घाइतेका माग पुरा हुनुपर्छ। शहीदका विभिन्न आश्वासनमा घाइतेहरूलाई, शहीदका परिवारहरूलाई विभिन्न मा चाहिँ एउटा चाहिँ हामी तपाईँहरूका माग पुरा गर्छु भनेर जसरी उनीहरूसँग सम्झौता गरेको थियो, त्यो कुनै सम्झौताहरू पनि कार्यान्वयन भएन र उनीहरूले पाउनुपर्ने उपचार खर्च पनि नपाइसकेपछि अहिले हामी निरन्तर सडकमा छौँ। हामीलाई अफर नआएको हो, हामीलाई अपर्च्युनिटी नआएको हो, हामीलाई कसैले नटेरेर हामी सडकमा आएको होइनौँ। हामीले हिजो बोलेका कुराहरूमा प्रतिबद्ध छौँ। हामी निरन्तर ती कुराहरूलाई झकझक्याइरहेका छौँ। स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू हामीले सुनेका छौँ अर्थ मन्त्रालयमा आउँदै हुनुहुन्छ होइन, त्योभन्दा पनि धेरै लेभल धेरै विज्ञहरू चाहिँ यो सरकारको उच्च ओहदामा 2/3 बहुमत लिएर जाँदै हुनुहुन्छ होइन। कुनै माग पनि जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले कुनै माग पनि पुरा गरेन। यो कुरा नेपाली जनतामा जग जाहेर नै छ होइन। त्यसकै विरुद्धमा हामी सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 45 दिनबाट हामी निरन्तर सडकमा छौँ। जेनजीका माग पुरा हुनुपर्छ, घाइतेका माग पुरा हुनुपर्छ, शहीदका सपनाहरू पुरा हुनुपर्छ भनेर हामी निरन्तर सडक सङ्घर्षमा छौँ। जुन जतिखेर सुशीला कार्की नेतृत्व सरकार गठन भएर विभिन्न आश्वासनमा घाइतेहरूलाई, शहीदका परिवारहरूलाई विभिन्न मा चाहिँ एउटा चाहिँ हामी तपाईँहरूका माग पुरा गर्छु भनेर जसरी उनीहरूसँग सम्झौता गरेको थियो, त्यो कुनै सम्झौताहरू पनि कार्यान्वयन भएन र उनीहरूले पाउनुपर्ने उपचार खर्च पनि नपाइसकेपछि अहिले हामी निरन्तर सडकमा छौँ। हामी घाइतेको, शहीदको र जेनजीहरूको पक्षमा निरन्तर सडक सङ्घर्षमा छौँ। सुशीला कार्की नेतृत्व सरकारले कुनै पनि काम नगरिसकेपछि अब अन्तिममा चुनाव गरिसकेपछि कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ भनेर हामी अझै पनि एक हप्ता चुनावपछि फेरि पनि हामी सडकमा आएका छौँ।
तपाईँले यही माइती घरमै हिजोको दिनमा हटाएर यो कारबाही गर्नेछौँ अगर हाम्रो माग पुरा नगरेर भन्नुभएको थियो, के के भन्नुभएको छ तपाईँलाई याद पनि होला कि बिर्सिनु भयो?
हामी याद भएरै हामी सडकमा छौँ। याद नभइदिया भए त कसैको समानुपातिकमा गइहाल्थ्यौँ नि होइन। हामीलाई अफर नआएको हो, हामीलाई अपर्च्युनिटी नआएको हो, हामीलाई कसैले नटेरेर हामी सडकमा आएको होइनौँ। हामीले हिजो बोलेका कुराहरूमा प्रतिबद्ध छौँ। हामी निरन्तर ती कुराहरूलाई झकझक्याइरहेका छौँ। हामीले बोलेका कुराहरू, हामीले बोलेका मागहरू पुरा गर्ने सन्दर्भमै अहिलेसम्म सडकमा छौँ नि। हिजो हामी जेनजी अगुवा, हामी जेनजीका लिडर भनिएकाहरू त अहिले कसैको समानुपातिकको सर्ट लिस्टमा परेर संसद छिर्ने प्रयास गरे नि होइन। प्रयास भन्न पनि उनीहरू संसदमै गए नि होइन। हामी के भदौ 23 गते हामी लडेका होइनौँ, हामी पनि गोली लागेका हौँ, हामी पनि घाइते हौँ। किन हामीलाई अपर्च्युनिटी नआएको होइन। हामीले बोलेका शब्दहरूमा, हामीले बोलेका मागहरूमा कटिबद्ध हुनुपर्छ र शहीद घाइतेका सपनाहरू पुरा गर्नुपर्छ भनेरै हामी अहिलेसम्म अन्तिम घडीसम्म पनि तपाईँले हामीलाई सडकमै देखिराख्नु भएको छ नि।
अब यो दुई तिहाईको सरकार आइसक्यो राजसभाको, अब के अपेक्षा छ त तपाईँहरू जेनजीहरूको चाहिँ? उहाँले चाहिँ
जेनजीका माग पुरा गर्नुपर्छ, 76 जनाका हत्यारालाई कारबाही गर्नुपर्छ, 47 साल यताका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ होइन। यो देशको सर्वोच्च अदालत लगायतका सिंहदरबारहरू कसले जलायो, यो देशको संसद भवन कसले जलायो, तिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग निरन्तर माग गरेका छौँ। हिजोका दिनमा उहाँहरूसँग एक किसिमको हामीले छलफल गरेका थियौँ। त्यसपछि हामी उहाँहरूसँग निरन्तर वार्ता र संवादमा थियौँ। अब रासोपाले 2/3 बहुमत ल्याइसकेपछि हामीलाई आशा छ हामीले भनेका मागहरू, जेनजीले उठाएका मागहरू र नेपाली जनता जसरी अहिले वितृष्णामा जसरी घर्किरहेका छन्, नेपाली जनताहरू अहिले पनि लाखौँको सङ्ख्यामा अहिले पनि एयरपोर्टमा विदेश रोजगारीको लागि विदेश जानेको लाइन छ। यिनीहरूलाई सबैका यी मागहरू यी नेपाली जनताका भावना अनुसार काम गर्नुपर्छ भनेर भन्ने उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ।
जसरी अहिलेको जीवित हेर्दाखेरि या अर्थतन्त्र हेर्दाखेरि एकदमै गाह्रो छ र आउने सरकारले चाहिँ के गर्नु पर्ला, केही तपाईँको सुझाव सल्लाह छ?
उहाँहरूले अब नयाँ सरकार कसरी गठन गर्दै हुनुहुन्छ होइन? हिजोका दिनमा नेपालको अर्थतन्त्र लगभग लगभग खस्किएर पनि धेरै तल खसिसकेको अवस्था थियो। जतिखेर अर्थविदहरू विज्ञ थिएनन्, जतिखेर चाहिँ अर्थ मन्त्रालय चलाउनेहरू विज्ञ थिएनन्, जतिखेर चाहिँ नेपालको शासन सत्ता चलाउनेहरूको चाहिँ एकदम भण्डाफोर भएको थियो, जुन कुरामा उनीहरूलाई नलेज थिएन, जुन कुरामा उनीहरू विज्ञ थिएनन्। अब स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू हामीले सुनेका छौँ अर्थ मन्त्रालयमा आउँदै हुनुहुन्छ होइन? त्योभन्दा पनि धेरै लेभल धेरै विज्ञहरू चाहिँ यो सरकारको उच्च ओहदामा 2/3 बहुमत लिएर जाँदै हुनुहुन्छ होइन? उहाँ हामीले अहिले धेरै कुरा भन्नुभन्दा पनि उहाँको सरकार बन्दैछ। अब उहाँले कसरी चाहिँ नेपाली जनताको भावना अनुसार यो देशको विभिन्न कामहरू गर्नुहुन्छ त्यो हामीले मूल्याङ्कन गर्छौँ, हेर्छौँ र त्यसपछि मात्रै हामी प्रतिक्रिया दिन्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी भन्न चाहन्छौँ, हामी निरन्तर सडकमा छौँ। हामी निरन्तर यो सरकारलाई, 2/3को सरकार लगायत सुशीला कार्की नेतृत्व सरकारलाई झकझक्याइरहेका छौँ। भदौ 23 र 24 गतिको विध्वंसकारीहरूलाई तत्काल उनीहरूलाई कानुनी कटघरामा ल्याइनुपर्छ र जेनजीलाई जसरी 76 जनाको हत्या गरियो, जसरी नेपाली जनताको छातीमा, नेपाली जनताका सन्तानको छातीमा बन्दुकको नाल तेर्स्याएर हत्या गरियो, तिनीहरूलाई कानुनी कटघरामा ल्याइनुपर्छ र अन्तिममा सुशीला कार्की जाँदा जाँदै कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै कुनै पनि तोडमोड नगरी, आफ्ना मान्छेहरूलाई संरक्षण नगरी, अरूलाई नफसाएर जस्ताको तस्तै नेपाली जनताको माझमा ल्याउनुपर्छ भन्न चाहन्छु।